हिजो हाटखोलाको आइटम खाएपछि आज चाहिँ मस्तसँगले काठमाडौँ जानलाई सामान पोको पारेर बोजूलाई बाई बाई भनेर सिटीमा सबै सामान राखेर सिधै लागे म बस पार्कतिर। बस चाहिँ अलिकति ढिलो आयो, त्यही भएर एकछिन कुर्नु पर्यो। त्यस पछाडि फाइनली हाम्रो बस पनि आयो। त्यस पछाडि बस चढेको त म त निदाएछु, आँखा खोल्दा त सिधै कोशीमा पुगेको थियौँ। अनि कोशी ब्यारेकको पुलमा चाहिँ जाम जस्तै भएको थियो, उताबाट आउने गाडीहरू चाहिँ आउँदै थियो तर यताबाट जाने चाहिँ गएको थिएन। स्पेसली ठुलो गाडीहरू, सानो गाडीहरू चाहिँ जाँदै थियो। किन पो पुलमा जाम भयो भनेको त पल्लोपट्टि एक साइडमा चाहिँ ढलान हानेको जस्तै पुरै लिपेको रहेछ, त्यही भएर रहेछ। गाडीले खाजा खानुको लागि चाहिँ सप्तरीमा रोकेको थियो तर हामीले चाहिँ खाजा खाइनौँ। त्यस पछाडि बस चढेर अघि किनेको लेज र कुरमुरे खाँदै बसेँ। त्यस पछाडि त झ्याप्पै निदाएछु, आँखा खुल्दा त अन्धकार जङ्गल अनि धुलो बाटो थियो। फेरि एकलट सुत्दिएको त आँखा खोल्दा सिधै धादिङ अनि 10:45तिर फाइनली काठमाडौँ छिरियो। त्यस पछाडि गाडीबाट सामान झिकेर ट्याक्सी गरेर लाग्यो रुमतिर। अब बाँकीको मिनी भ्लग चाहिँ काठमाडौँबाट ल।